सोसल एन्जाइटीको धेरै प्रश्न आइरहेको हुन्छ। कतै जान मन लाग्छ, डर लाग्छ, अर्को मान्छेले केही भन्ठान्छ कि भनेर, म इनएडिक्वेट छु, अरूले मेरो फ्ल थाहा पाइहाल्छ कि, मेरो सबै कुरा भएको नराम्रो कुरा मेरो मन पढेर भनिहाल्छ कि, मलाई जज गर्छ कि, मलाई मान्छेले नराम्रो भन्छ कि भन्ने खालको डर भइरहेको हुन्छ होइन।
हो।
अनि कति गएर बोल्दाखेरि मैले बोलेको अकमकाउँछु कि, भकभकाउँछु कि, अथवा गल्ती बोल्छु कि, अर्काले भन्दाखेरि कस्तो आँडे मान्छे रहेछ भन्ठान्छ कि भन्ने खालको धेरै आइरहेको हुन्छ कि।
हो।
त्यसको बारेमा चाहिँ यहाँ कसरी समस्याको समाधान दिनुहुन्छ, के के उपाय छ?
पहिला त यसको कारणतिर अलिकति जाउँ होइन।
हजुर।
म चाहिँ पहिला चाहिँ के भन्छु भने it's okay to be the way you are.
अह
हो, अब सबैजना उस्तै हुँदैन, कोही कुनै कन्डिसनिङले गर्दा यस्तो गर्न पुग्यो, त्यसैले गर्दा मलाई सोसल एङ्जाइटी छ, मलाई डर लागिरहेछ, म इनएडिक्वेट फिल गरिरहेको छु भने that's absolutely okay हुन पायो।
हो।
तर भएरै त्यहीँ रोमन लिएर बस्ने कि स्टेप आउट गर्ने भन्ने चाहिँ कुरा हो नि त।
अँ
सो त्यसैले सोसियल एङ्जाइटीको म्यानेजमेन्टमा चाहिँ पहिलो हामीले साइकोलोजिकली बुझ्नुपर्ने कुरा चाहिँ त्यो केसँग अट्याच भएको छ त्यो स्ट्रिङ भनेर चेक गरौँ भन्छौँ क्या।
अँ
मेरो इन्सेक्युरिटीसँग हो कि, मेरो फियरसँग हो कि, मेरो पास्टको एक्सपिरियन्सेससँग हो कि, मेरो आइडियलिजमसँग हो कि, यो भने यस्तै हुनुपर्छ, म त कहाँ बन्न सक्छु र, कहाँ सक्छु र म हुन, हाम्रोमा त, हाम्रो भाग्यमा त कहाँ लेखेको छ र सम्मको कुराहरू। सो पहिला चाहिँ पत्ता लगाउँ मलाई डर चाहिँ के को हो भनेर।
अँ अँ
यसको लागि मैले एउटा स्टेटमेन्ट कस्तो प्रयोग गर्छु भने, ल भन्नुहोस् त के हुन्छ भन्दा, मलाई प्रेजेन्टेसन दिन अलिक डर लाग्छ क्या, सोसल सेटिङमा जान डर लाग्छ भन्नुहुन्छ है।
ल ल रोल प्ले गरौँ न त होइन। मलाई चाहिँ नि प्रेजेन्टेसन दिन एकदम डर लाग्छ, म चाहिँ नि पेसेन्ट भएँ भनौँ, अनि
ओके, हजुर, ओके, ल डर लाग्छ भने हामी के फाइन्ड आउट गरौँ भने अब यसलाई चाहिँ किन डर लाग्दो रहेछ पत्ता लगाउँ है ल।
म त्यहाँ गएर अकमकाउँछु कि अर्काले क्वेसन सोध्यो भने मलाई आउँदैन कि होइन,
अझ म अझ सजिलो बनाउँछु है त। जान त जान्थेँ, गर्न त गर्थेँ मैले, तर ल फिल इन the blanks गर्नुहोस् त।
म सम्झिँदिनँ कि मेरो प्रेजेन्टेसन राम्रो छैन कि,
ल एउटा कुरा म सम्झिँदिनँ कि बिर्सिन्छु कि, अर्को प्रेजेन्टेसन राम्रो छैन कि,
बिर्सिन्छु, अरूले नजान्ने ठान्छ कि, क्वेसन सोध्यो भने मैले भन्न जान्दिनँ भने मैले गलत पो बोलिहाल्छु कि,
नजान्ने ठान्छ कि, ओके, गलत पो बोल्छु कि।
मलाई त्यही भएर डर लागेर म केही पनि गर्न कुनै मन लागेको हुन्छ, मलाई नलेज छ तर मलाई गर्न सक्दिनँ, डर लाग्छ नि, म हात पनि उठाउँदिनँ, म त्यतिकै अरूलाई गर्न दिन्छु अथवा म परिरहेको कुरा पनि गर्दिनँ।
हो, अब हेर्नु यो चारवटा कुरा डरहरू छन्, यसभित्र फेरि त्यान्द्रोहरू जेलिएको छ कि, जस्तो म सक्दिनँ कि, किनकि मलाई लाग्छ म सक्दिनँ होला, सक्छु सक्दिनँ भोगेपछि थाहा हुन्छ।
म सक्दिनँ होला भन्ने लाग्यो।
म बिर्सिन्छु कि प्रेजेन्टेसनमा अथवा मान्छेको अगाडि गएर बोल्दाखेरि बिर्सिनु भनेको अपराध हो भनेर कसले भने हो यो, होइन?
हामी मान्छे हो।
बिर्सिन पाउँछ। सो बिर्सिनु is a part of thing नि त। सो त्यो भएर अब यो पनि मलाई मेरो बिलिफले नै दुःख दिइरहेको पनि हुनसक्छ कि, जस्तो बिर्सिनु भनेको त ब्लन्डर नै हो, खत्तमै हो, त्यहाँ गएर बिर्स्यो भने त सकियो भन्ने त्यो धारणा छ भने त्यो धारणाको बोझले च्यापेरै हामीलाई सोसल एङ्जाइटी बनाइराख्न सक्यो। अर्को मलाई के सोच्छन् होला भनेपछि मैले भ्यालिडेसन सिकिङ गरिरहेको छु कि मलाई उनीहरूले राम्रो राम्रो सोचेपछि बल्ल म राम्रो हो, केही गरी नराम्रो सोचेँ भने त म त मान्छे रहेन भनेपछि मैले अरूबाट चाहिँ आफूलाई रुजु गर्न खोज्ने खालको मेरो बानी छ। मेरो बालापनमा त्यस्तै भोगाइ भयो, मैले अरूलाई राम्रो गरिदिएपछि अँ you did it great भनेर भन्ने, अलिकति नराम्रो गर्दा झडङ्ग भेटाएको छ भने चाहिँ नै गल्ती त गर्न हुँदैन, त्यही भएर बरु यस्तरी प्रिपेयर्ड हुन्छु कि ढुक्कै पर्फेक्ट गर्छु भन्ने भयो भने अगाडि जान्छु, नत्र जाँदिनँ।
हो।
भनेपछि अब यस्तो यो व्यक्तित्वको सोचले, पर्फेक्सनिस्ट पर्सनालिटीले पनि दुःख दियो। सो पहिला के पत्ता लगाउने भने मेरो तगारो चाहिँ के हो, त्यो तगारो त हटाउनु पऱ्यो नि त, डरको तगारो हो कि मेरो व्यक्तित्वको तगारो हो कि, त्यो चाहिँ पहिला चिनौँ हामी, अनि त्यसपछि बल्ल अनि सोसल एङ्जाइटीमा काम गरौँ भन्छौँ।
तर मलाई डर लाग्छ भनेपछि अर्को सोद्धाखेरि चाहिँ के आयो भन्दाखेरि मलाई अर्को मान्छेले चाहिँ नराम्रो ठान्ला है, म नजान्ने ठान्ला है, यत्रो पढेर पनि यति आएन यसलाई त, यति चाहिँ के गरेको यसले, मलाई पास गरिदिँदैन कि, मेरो ग्रेजुएट हुँदैन कि, अथवा मलाई फन्डिङ दिँदैन कि, अथवा अरू सबैलाई गएर भनिदिन्छ है यहाँको प्रेजेन्ट गर्न हेर्न आएको जति मान्छेले सारा संसारलाई यो कति नजान्ने छ भनेर भनिदिन्छ भनेर मलाई डर लाग्छ।
हजुर। हो, अब यसमा पर्सनलाई सोध्नु पऱ्यो भने चाहिँ, उसलाई एक्सप्लोर गर्नु पऱ्यो भने चाहिँ सो what भनेर सोध्छु म होइन, त्यसो भए के त अनि भन्दा चाहिँ अनि अर्कालाई गएर त्यत्रो भन्दै भने त मलाई के सोध्छन् अरूले, बाहिर देख्दा पनि त्यही प्रेजेन्टर होइन अस्ति जे पाइ गर्ने भनेर भन्यो भने कसरी झेल्ने त।
अनि के भयो त? के त?
अब फेरि उता त्यो पिपुल्स भ्यालिडेसन हुन्छ नि, त्यो सेपिङ अफ पिपुल्स ओपिनियन कि अरूले मलाई के भन्लान् भन्ने डर भयो।
हो। अनि यस्तो भयो भने त फेरि मेरो त्यहाँ चिनेको मान्छे त्यहाँ छ, फेरि मेरो बाको आमाको कानमा गयो भने फेरि म पहिलेदेखि निकममा छु बच्चा, केही पनि गर्दैन भन्नुहुन्थ्यो, म ठ्याक्कै केही पनि नगर्ने भन्ने जस्तो हुन्छ नि त।
उसले पनि त्यही कुरा भनिदियो होइन।
अन्त ठ्याक्कै त्यस्तो जहिले पनि जाँदो रहेछ त्यो छोराले भनेर भनिदियो भने, सुनिदिनु भयो भने त फेरि म त फेरि फेलियर भएँ।
सो अझै एउटा इट्टा थपियो फेलरको, सक्सेसको होइन, होइन? सो त्यो भएर कि त अगाडिबाट नराम्रो हुँदै आएको छ, केहीमा अभ्यास गरिरहेको छु, प्रयास गरिरहेको छु, तर अझै प्रमाणित गर्न सकेको छैन मैले। मलाई डर के हुन्छ भने ला यो पनि फेलरमै काउन्ट हुन्छ कि भन्ने डर हुन्छ। रादर त्यही भएर के गर्न सकिन्छ भने कम्युनिकेसनले हेल्प गर्ने रहेछ क्या। जस्तो मानौँ मैले मेरो बाबाआमालाई चाहिँ हेर्नु न, मैले खास अफिसको कामले गर्दा त्यो प्रेजेन्टेसनको तयारी गर्नै पाएन, न त 2 दिन मात्रै तयारी गरेँ भने राम्रो हुन्थ्यो, त्यही भएर सोचेको 100% थियो भने म त 50% मात्र गरेँ नि भनेर मैले पहिल्यै भनेँ भने अर्कोले गएर हेर त के गर्यो भनिदिँदै गर्दा अलरेडी भ्यालिडेटेड हुन्छ कि थाहा छ ऊ प्रिपेयर्डै थिएन भनेर। सो हामी के गर्ने रहेछौँ भने आफूले व्यवहार गर्छौँ, अरूलाई भन्दैनौँ, तर त्यो गलत कसैले थाहा पायो भने पनि उनीहरूले मलाई नराम्रो सोच्न चाहिँ नहोस्, नसोचिदिए हुन्थ्यो।
नसाओस्,
त्यो लुपमा चाहिँ हामी पडिरहेको रहेछौँ क्या, म केही गरौँ अनि म कन्फ्युज छु आफै मेरो विकनेसमा, मेरो स्ट्रेन्थमा, तर अरूले मलाई थाहा नपाइदियोस्, नभनोस् भन्ने ठान्ने रहेछ कि
इन्भिजिबल होस्, काम बनोस् तर मलाई नचिनोस्।
नचिनोस्, थाहा नपाओस्। अनि त्यही भएर यस्तो छ भने चाहिँ हिट एन्ड ट्रायल भन्छु, ल हेरौँ न त, ल ल म सोसल एङ्जाइटी जित्नलाई गई त हेर्छु अनि हेरौँ ल, म त्यसलाई भलै म एकदमै हार्टबिट बढेर असिन पसिन भएर फेन्टै नै हौँला रे, होइन? वर्स्ट केस सिनारियो भनेको त प्यानिक भएर ढल्ने हो नि त।
हो,
त्योभन्दा अगाडि के त जस्तो कहिलेकाहीँ म के भन्छु भने म काठमाडौँमा यो सिकाउँदा पनि होइन एक्कासी इभेन्टमा नजाऊ तिमी, के गर भने यसो बाहिरसम्म बस स्टपसम्म गएर आउनु, सक्दिनँ म त, ओके गेटबाट अलि पल्लो घरसम्म त्यो पनि सक्दिनँ, गेटसम्म त्यो त माइट बी सक्छु, ल गेटसम्म त जाऊ,
पसलमा गएर आऊ, पसलमा गएर के छ भनेर कुरा गरेर आऊ, अथवा एउटा पेन्सिल किनेर आऊ, एउटा सानो
अथवा गएर कुरा गर्न मनै छैन भने पसलमा गएर हेरेर रिटर्न भएर आऊ। सो त्यो भएर सानो सानो स्टेप चाहिँ लिनुपर्ने हुन्छ। एक्कासी म बेस्ट पोसिबल बन्छु, पर्फेक्ट हुन्छु अनि गएर सब फाँडिदिन्छु हुन्छ नि, त्यसपछि त मैले जानेको छु भन्ने नेभर वर्क्स।
प्र्याक्टिसै नगरिकन सुरुमै
सो त्यो भएर सानो सानो गरी सुरु गरौँ, अनि त्यो इन्क्रिमेन्टले चाहिँ हामीलाई सहज पनि गराउँछ।
इन्क्रिमेन्टमा।
अनि सानोवाला सुरुवातमा सानो तनाव हुन्छ, सानो तनावलाई झेल्न मेन्टल एनर्जी पनि पुग्छ। ठुलो जम्प अप गऱ्यो भने चाहिँ हेल्पलेस हुने, प्यानिक हुने,
अनि त्यसपछि के हुन्छ साइकलमा, ए म त फेलियर भएँ भनेर अनि they draw back के त्यही कुरामा।
साँच्चैकै नसक्ने रहेछु भने चाहिँ अझ के प्रमाणित हुन्छ भन्दा यी भनेको थिएन मैले, मलाई लागिरहेको थियो कि यहाँ केही न केही हुन्छ भन्ने, अब त ठप्पा लाउँछु कि नसक्ने नै रहेछ भनेर।
अर्को कुरा चाहिँ अब त्यो रुमबाट पनि बाहिर जान सक्दैन भने आँखा चिम्लेर इमेजिन गर भन्छौँ के, पसलमा गएर त्यहाँ बसेको।
हो।
अब कति समय चाहिँ पसलमा जानै डर लाग्छ भन्छ भने म चाहिँ पार्किङ लटमा गएर गाडीमै कुरेर बस्छ, त्यहीँ बस्छ, ननिस्क होइन। अर्कोचोटि गेटसम्म जाऊ अनि आऊ। त्यो के एउटा एकैचोटि फ्लडिङ गर्ने भन्ने पनि हुन्छ। अर्को एक्लो डर लाग्छ भने अर्को मान्छे लिएर जाउँ, किनकि कतिवटा स्केरी हुन्छ।
त्यो सिस्टमिक डिसेन्सिटाइजेसन भन्छ नि त, one at a time, step by step, अलिअलि अलिअलि गर।
ओ
अनि होइन सोच्दा पनि गाह्रो भयो भने पनि रोक, छोडिदेऊ, एक गिलास पानी खाऊ, गीत सुन, अनि फेरि त्यति नसोच, च्यालेन्ज चाहिँ गर है।
लामो सास लियो।
होइन हिजो यति सोच्दा मलाई कस्तो गाह्रो भएको थियो, ढोकाबाट निस्केर त्यहाँ गएको सोचेँ झिरिङ्ग भयो भने okay, you can take a break, जानै पर्छ, सक्नै पर्छ, फर्किनै पर्छ भन्ने छैन, आँट त गर्यो, एउटा मेन्टल प्याटर्न चाहिँ बन्दै जान्छ।
अनि अर्को चाहिँ नि अब समस्या आउँछ, म अगाडि गएर बोल्दाखेरि चाहिँ मेरो हात काम्ने बानी छ, केही चलाइनँ भने होइन, एउटा केस भन्नुभएको थियो नि हजुरले, त्यसै फर इक्जाम्पल म अगाडि गएर यसो यसो गरेर हात चलाएको चलाइ गरेँ भने चाहिँ नि हात काम्दैन, के गरेँ यत्तिकै रोकियो बोल्दाखेरि भने मेरो हात काम्छ, अनि अरू मान्छेले चाहिँ यो कस्तो नजान्ने मान्छेले चाहिँ कस्तो कामेको भनेर भन्छ अथवा भनेर खालको, त्यस्तोमा चाहिँ के गर्ने?
अब यसमा हो, यसमा तिन चारवटा हुन्छ, कसैको हात काम्ने हुन्छ, कसैको फेरि के हुन्छ बडी ल्याङ्ग्वेजै जान्दिनँ म, यस्तो गरेर बोलेको नि के बोलेको, अनि म जबरजस्ती यस्तो गर्न खोज्छु, तालै मिल्दैन, कुरा एकतिरको हात एकतिरको हुन्छ, त्यो फियर अफ बडी मुभमेन्ट क्या त्यो हुन्छ।
कुनै खालको आफ्नो समस्या छ।
कतिको स्ट्यामरिङ गर्ने हुन्छ, कतिको भकभक गर्ने, कतिको चाहिँ बिचमा बोल्दै बोल्दाखेरि अरू कुराहरू आउने र लस्ट फिल हुने कि ला।
कतिको भकभक गर्ने होइन बोल्दाखेरि, चेन अफ थट नै यताउता। अर्को मान्छेले यसो हुन्छ, सबभन्दा ठुलो मैले देखेको चाहिँ नि मान्छेहरू त्यहाँ बसिरहेको छ, एउटा दुईजना खुसुर खुसुर गर्यो, फोन चलाउनु थाल्यो भने ए म त बोरिङ भएछु, मेरो त यिनीहरूको टेन्सनै भएन, मैले प्रिपेरेसन गरेको भनेर त्यताको सोच्नुको सट्टा यताउता गरिन्छ। त्यही भएर अरू मान्छेको इमोसनले चाहिँ फरक हुने भएर के गर्ने भन्दाखेरि तपाईँले स्टार्ट गर्नुभन्दा अगाडि यो टेक्निक चाहिँ मैले युज गर्छु र हेल्प पनि हुन्छ र अरूले गरेको पनि युज गरिरहेको छु।
ओके।
जाने बित्तिकै तपाईँले तिनवटा अथवा चारवटा कर्नरमा चाहिँ नि एउटा स्ट्रेट घडीमा हेर्ने अथवा एउटा वालमा हेर्ने, मान्छेलाई नहेर्ने। मान्छेलाई हेऱ्यो भने चाहिँ तपाईँको, तर मान्छेलाई हेरे जस्तो हुन्छ तर सी थ्रु द्याम के भनौँ न, त्यो एउटा भित्तामा अनि एउटा अर्को कर्नरमा अलिअलि यसो गरेको, अनि अर्को कर्नरमा है, अथवा आफ्नो मिल्ने साथी अथवा कोही साथी छ भने चाहिँ म हेर्छु है, जसले चाहिँ तपाईँलाई इन्करेज गर्छ नि, त्यो ठाउँ ठाउँमा मान्छे राख्ने अलरेडी त्यहाँ छ है, मलाई हेल्प गर्ने, जो कोहीले पनि सहयोग गर्न चाहन्छ, अनि उनीहरूले चाहिँ नि ठिक छ ठिक छ भनेर गऱ्यो भने, नत्र तपाईँको कस्तो हुँदो रहेछ प्रेजेन्टरहरूले पनि टिभीमा प्रेजेन्ट गर्ने अथवा ठुलो ब्रडकास्टमा जेमा अब त स्टेडियममा गर्ने मान्छेले नि त्यो अगाडिको मान्छेको इमोसनले चाहिँ त्यसलाई फरक पार्दो रहेछ क्या।
अलरेडी। हो।
So these are the ways you can overcome के। यो कसरी बोल्दा बोल्दै कसरी चेन अफ थट चाहिँ लस नगर्ने, त्यो इमोसनले आफ्नो मान्छेले त तर्सेको छ, डराएको छ, अथवा उसको इमोसन उसको टिमले हार्यो भनेको जस्तो भयो अथवा केही भएर सुन्न नचाहेको कुरा सुन्यो भने त यो त्यसले उसले नै कन्ट्रोल गर्यो नि त।
हो हो
You are there to set उतिखेर इमिडिएटली तपाईँलाई कतिवटा अब त्यो त तपाईँको प्रिपरेसन प्रेजेन्टेसनको छुट्टै भयो, त्यो बाहेक पब्लिक स्पिकिङमा चाहिँ किनकि तपाईँको उतिखेरै बनाउनु पऱ्यो नि त।
हो हो हो, इन्स्ट्यान्टली।
कतिवटा फ्रेमवर्क त हुन्छ, you have to fill in the gap जस्तो हुन्छ नि त। So those are the ones पहिल्यै भन्यो भने पनि हुँदो रहेछ।
इन्ट्रेस्टिङ। अनि मैले यसलाई चाहिँ अरू अरू आयामबाट पनि हेरिराखेको छु कि जस्तै ला मैले सबै जान्नुपर्छ होइन, जानेको भन्नुपर्छ, नजानेको मैले जानिनँ, म एकछिनमा भन्छु, सक्यो, आखिर सेफ ल्यान्डिङ गर्न सकिन्छ होइन।
एक्ज्याक्टली।
अनि सबैजना मेरो प्रेजेन्टेसनमा मेरो कुरा गराइमा सबजना इन्गेज हुनुपर्छ होइन। अहिले पनि हजुरले हामीलाई काम गर्दै सुन्दै हुनुहुन्छ होला, it's okay त।
अनि सहमत पनि हुनुपर्छ, इन्गेज पनि हुनुपर्छ भन्ने जस्तो हुन्छ कि।
अनि सहमति नहुन पनि सक्छ, इन्गेज नहुन पनि सक्छ नि। त्यो बेला कसैलाई चाहिँ पेट दुखिरहेको छ अरे, अटस पटस गरिरहेको छ, तपाईँलाई के लाग्यो, ओहो मैले त अप्ठ्यारै पो पारेँ कि भन्ने लाग्यो। अनि त्यो मैले बनाएको स्टोरी हो नि त। सो त्यो हामीले यस्तो यो केही इन्डिकेटरहरू बनाएको छौँ क्या, सबैले बुझ्नुपर्छ, सबैले सुन्नुपर्छ, मलाई नै हेर्नुपर्छ, एकदम कम्पेलिङ खालको हुन्छ नि, म त खतरा प्रेजेन्टर हुनुपर्छ, बेस्ट अफ the best हुनुपर्छ।
एकदमै के
अनि यो चाहिँ के हो त, यो प्रोसेस हो, डेस्टिनी होइन। गर्दै जाँदा बन्दै जाने, गर्दै जाँदा बन्दै जाने कुरा हो। सो त्यो भएर केही कुरा चाहिँ यदि तपाईँलाई साँच्चीकै गाह्रो भएको छ भने चाहिँ हामी के भन्छौँ भने सोसियल एङ्जाइटी जित्ने हो भने ओन your emotion भन्छौँ क्या। मलाई त अगाडि आएर बोल्न भनेपछि यस्तो डर लाग्छ, हुन त यो 7-8औँ पटक हो भनेर स्पिच सुरु गर्न पनि सकिन्छ क्या।
डिस्क्लेम गर्ने सुरुमै सुरुमै भन्ने नि, मैले मेरो जे फ्ल छ अथवा मलाई जे डर लागिरहेको छ मलाई चाहिँ नि होइन, मैले सिम्पल टेक्निक युज गरेँ।
एक्ज्याक्टली, डिस्क्लेमर।
कहिले अब ठुलो अडियन्समा अगाडि गएर बोल्न सबैलाई डर लाग्छ, मलाई पनि डर लाग्छ, मलाई त कस्तो डर लागिरहेको छ त्यही पनि बोल्नुपर्ने छ भनेर हाँसेर गर्छु। त्यो भएपछि अरूले नि त्यसपछि they'll be more acceptable, त्यहाँ ह्युमर पनि भयो अनि मलाई पनि अनि अप्ठ्यारो लाग्दैन कि।
हो, अनि यसले अर्को फाइदा के गर्ने रहेछ भने हामी कहिले पनि थ्योरिजबाट कनेक्ट नहुने रहेछ कि मान्छेसँग। मलाई त कस्तो डर लागेछ भन्दा ह्युमनाइज गर्ने, राइट, भनेपछि त्यहाँ बस्नेहरूलाई पनि डर लाग्छ नि, मेक सेन्स हो, मलाई जस्तै रहेछ, अब कनेक्ट भयो क्या त्यसले चाहिँ।
ह्युमनाइज it, ह्युमनाइज गर्ने। ओ मलाई धन्न गरेको छ भन्ने हुन्छ त्यसपछि, म जस्तै रहेछ,
त्यही भएर अथेन्टिक हुनु, जेन्युन हुनु। कहिलेकाहीँ हामी जस्तो म आफै पनि त्यो यस्तै स्पिकिङ गर्दा चाहिँ रुगा लाग्छ यस्तो छ भने आज अलि रुगा लागिरहेछ, त्यही भएर भोइस चाहिँ घरि अप घरि डाउन हुनसक्छ है भनेर यसो गरेर हुन्छु। मलाई त्यो लास्ट डरै हुँदैन कि मैले भनिसकेको थिएँ रुगा लाग्छ भनेर हो।
सबैले एक्सेप्ट गरिसक्यो।
भने चाहिँ यसलाई चाहिँ डिस्क्लेमर टेक्निक भनिन्छ। यदि तपाईँको हात काम्ने बानी छ भने चाहिँ मेरो चाहिँ हुन त मैले धेरै प्रोग्राम गरिसकेँ, अरू मेबी फर्स्ट हो भने अनेस्ट भइदिने। सायद म 6 क्लासमा बोलेको याद छ, त्यसपछि आज फर्स्ट टाइम स्पिच दिँदैछु। सी हेर्नु यस्तो यस्तो कस्तो हात काँपिरहेको छ, तर I try to make my best.
मेरो त हात कामिरहेछ है, म प्रिपेयर चाहिँ छु।
कस्तो गाह्रो पो भयो त, एकछिन लामो सास फेर्छु ल भनेर पनि भन्न पायो भने त्यसमा जजमेन्ट केही पनि हुँदैन क्या, त्यहाँ जेन्युन हुँदै जान सकिन्छ।
त्यो भइरहेछ, तर तिमीले चाहिँ एक्नोलेजै गरेको छैन भने चाहिँ कस्तो मान्छे रहेछ भनेको जस्तो हुन्छ क्या। You have to कि आफ्नो समस्या ओन गर्नु। तपाईँले केही पनि भए नभए जस्तो गर्नुभयो भने चाहिँ कस्तो हुन्छ भने कस्तो चढाए मान्छे रहेछ, कस्तो के हुन्छ भनेर अरू मान्छेले चाहिँ नि आफै त कमसेकम एक्नोलेज गरेर आफ्नो emotion, let yourself feel, give yourself permission to feel भन्ने हुन्छ नि त।
एक्ज्याक्टली। अहिले अझ एआईको जमानामा यो त भन्नै पर्ने हुन्छ, हामीले जे पनि पर्फेक्सनिस्टको रूपमा खोजिरहेछौँ। एआईलाई ट्रेन गरेर आफूले बनाएको गीत गजलहरू यस्तो मान्छे बसेर यसरी बोलिएको बनाउन मिल्छ क्या। अनि त्यो आइडियलिजम होइन, अनि आइडियलिजम मान्छेले हेर्दा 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 अचेल चाहिँ ह्या बुढो यसो बसेर गफ गर्ने कुनै सेटिङ छैन भन्ने चाहिँ रुचाउन थालेका छन् क्या।
हो बढाउनु।
त्यही भएर त मान्छेलाई जोक मनपर्छ, ह्युमर मनपर्छ,
रनेस मनपर्छ।
आइस ब्रेकर मनपर्छ, अब एक्टिभिटी मनपर्छ।
र
कहिलेकाहीँ त म आफै पनि गएँ, अब 4-5 जना पछि मेरो पालो आउँदैछ भने चाहिँ थाहा हुन्छ नि त अरूले कस्तो खतरा बोले जस्तो, इभन if हामीलाई मजाले हुन्छ नि। अनि म चाहिँ के गर्छु भने ओके ल सबैजना चाहिँ आँखा बन्द गर्नुहोस् भनेर अनि त्यसपछि गएर लामो सास फेर्न पठायो। म पनि फेरिरहेको हुन्छु, म पनि रिसेट भइरहेको हुन्छु होइन, उनीहरू पनि भइरहेको हुन्छन्।
हो एक्ज्याक्टली हो त।
अनि यो नराम्रो रहेन क्या। सो त्यसैले गर्दा आफूले जे भएको छ ओन गरेर, मैले त्यो जुन केस भनेको थिएँ नि त्यो हात काम्नेवाला, त्यो चाहिँ राम्रो प्रेजेन्टर हुनुहुन्थ्यो कि उहाँ, बोली मिठो, रिसर्च कस्तो राम्रो, अनि कतिजनालाई इन्फ्लुएन्स गर्ने उहाँसँग आइडिएसन थियो यो ग्लोबल वार्मिङ इन्भाइरोमेन्ट कन्जर्भेसनको।
अँ अँ अँ
अनि उहाँलाई चाहिँ यो भन्नै पठाएको थिएँ कि मैले, I'm pretty much prepare, म एकदम तयारी छु, तर मेरो हात काम्ने चाहिँ मेरो टेन्डेन्सी नै छ, यो छ, हुन्छ कसैको आँखा बढी झिमिझिमीको होला, कसैको बिचमा चाहिँ भन्ने बानी होला, त्यस्तै चाहिँ क्या होइन, यो छ, तर मैले बेस्ट पोसिबल गर्छु, त्यस्तो केही भयो भने पछि पनि मलाई फिडब्याक दिनु होला है, स्वीकारेँ क्या।
अँ अँ हो
म आफू जस्तो छु त्यस्तै राखिदिएँ मैले।
आफूले ओन गरेँ, ए आफूलाई एक्सेप्ट गरेको भयो। हो।
हो, त्यसले गर्दा अब ढिलो चाँडो हामीले एक्सेप्ट गर्नै पर्ने हुन्छ।
अनि यो बोल्दाखेरि स्टटर गर्ने हुन्छ नि, त्यो उसको लागि चाहिँ कसरी त्यो भकभकाउने भनेर कतिजना भाइ बहिनीहरूको पनि आइरहेको हुन्छ होइन, अरूको अगाडि, त्यही भएर मलाई गाह्रो भइरहेको छ भनेर त्यसलाई चाहिँ कसरी गर्नु र टेक्निक?
हो, यसमा दुईवटा कुरा देखेँ मैले चाहिँ, मैले आफूले अभ्यास गर्दा चाहिँ एकजना चाहिँ भकभकाउनेहरूको चाहिँ एउटा बायोलोजिकल हुने रहेछ।
हो हजुर, हो दादा।
बायोलोजिकल भएकोलाई चाहिँ डिस्क्लेम गरेकै राम्रो, म बनेकै यसरी छु, त्यही जस्तो कहिले काहीँ भन्छौँ नि, मेरो स्वर अलिकति सानो छ त्यही भएर प्लिज हल्ला नगरिदिनु न भन्छौँ नि, कस्तो जेन्युन भएको हो नि त त्यो।
अँ अँ कति राम्रो हुन्छ हो त, सुन्दाखेरि पनि कस्तो मजासँग हुन्छ।
त्यसरी सुरु गऱ्यो, ए भनेपछि फेभर गरिदिउँ न भन्ने हुन्छ।
अँ
सो एउटा बायोलोजिकली भकभकाउने हो भने चाहिँ डिस्क्लेम गरेको राम्रो।
अँ
तर मैले धेरै केस कस्तो देखेँ भने म खासै त भकभकाउँदिनँ, तर एङ्सियस सेटिङ भयो भने चाहिँ म भकभकाउँछु।
अँ डरलाग्दो ठाउँ भयो भने हो।
हो, इमोसनल्ली गाह्रो हुँदा त्यस्तोलाई चाहिँ हामीले पहिला इमोसन सेटल डाउन सिकाउँछौँ क्या।
अँ
जस्तै माइट it के हुनसक्छ, डिप ब्रिदिङ हुनसक्यो, ग्राउन्डिङ टेक्निक हुनसक्यो।
रिसेट गर्ने ग्राउन्डिङ टेक्निकहरू, डिप ब्रिदिङ भयो।
अनि म त I contact गर्नुपर्छ भन्छन्, यसो I contact गऱ्यो 2 सेकेन्ड हेऱ्यो कि मै पग्लिन्छु जस्तो हुन्छ भन्छन्। त्यस्तोलाई चाहिँ हजुरले भने चाहिँ कि भित्तामा हेर, मैले चाहिँ वाच the forehead भन्छु कि निधार हेर्ने कि तपाईँले हेरे जस्तो पनि भयो होइन, योभन्दा माथि अनि ट्याक्क कस्तो छ हजुरलाई भन्दाखेरि you feel like connected.
अँ निधार त्यो मान्छेको।
So त्यो भएर साइकोलोजिकल हो भने चाहिँ आफ्नो मन, भावना, हताश, डरलाई चाहिँ व्यवस्थापन गर्ने उपायहरू सिक्न सकिन्छ अनि कुरा गर्न सकिन्छ। त कोही बायोलोजिकल्ली नै छ भने त अब जस्तो ल फर इक्जाम्पल मेरो यहाँ तपाईँले हेर्नुभयो भने यहाँ मेरो ब्लू छ क्या, ब्लू सर्कल छ क्या, अब यो या हो यो निलो छ, दाग छ, अब म तर कुरा गरिरहेको छु, अब यो राम्रो होस् अनि
अँ अब मलाई कस्तो लाग्छ भने कहिले नदेखा मान्छेले चाहिँ हिजो बेलुका फाइट परेछ, कसको भर्खरै भएर चाहिँ कस्तो चाहिँ नि आफ्नो कोसन्स गरेर रक्सी खाएर लडाइँ गऱ्यो होला, अनि त्यही भएर चाहिँ झगडा परेर चाहिँ नि कतै केही भएको चाहिँ भनेको मान्छेले automatically that those are the things that they'll think.
बाहिर हो लाग्न सक्यो। अब मलाई डर के लाग्छ भने ला उहाँले यस्तो पो सोच्नु भएको छ कि भन्ने हुन्छ। म त्यो भएर सुरु डिस्क्लेमर के गरिदिन्छु भने don't take it in a wrong way, मेरो बर्थ मार्क हो, त्यसैले गर्दा निलो छ यो, तर डोन्ट जज इट है।
अँ
तपाईँले जज गर्नुभन्दा पहिले मैले दिएँ क्या, इन्फर्मेसन दिएँ हो, अनि यसले पनि सजिलो गराउँछ।
हो एक्ज्याक्टली, पहिल्यै डिस्क्लोज गरिदियो यो। हो, यो अर्को कुरा चाहिँ नि मलाई अङ्ग्रेजी बोल्नलाई भनौँ होइन, अङ्ग्रेजी बोल्नलाई म कन्सियस भइन्छ होइन, जो कोही पनि गएर कि। अनि म चाहिँ के भन्छु भन्दाखेरि मेरो बिरामीहरू भेट्दाखेरि सुरुमै मेरो चाहिँ सिक्दैछु अङ्ग्रेजी, मेरो एक्सेन्ट छ, केही बुझेन भने भन है भन्छु होइन।
हजुर हजुर।
त्यसले के गराउँदो रहेछ भने म चाहिँ नि मैले आफ्नो लिमिटेसन मलाई थाहा छ भनेपछि उनीहरूले कनेक्ट गर्न सक्यो। म यो हो डक्टर हो, मैले जस्तो बोलेको नि तैँले बुझ्नुपर्छ, यस्तो भन्यो भने उनीहरूको त्यसलाई लुज रेस्पेक्ट होइन। अनि त्यो रेस्पेक्ट पनि गेन हुँदो रहेछ त्यो भएपछि। अनि कनेक्ट गर्नको लागि र अर्को कुरा मैले देखेको चाहिँ नि उनीहरू पनि एङ्सियस हुन्छन्, त्यहाँ आएको अडियन्स होस्, तपाईँलाई भेट्ने मान्छे होस्, उनीहरू पनि त आफ्नै हताशमा हुन्छ।
हो हो। हताश।
तपाईँले चाहिँ त्यो कम्फर्टेबल फिल गराउनु भयो कि भनरेबल भएको हो नि त, आफ्नो कमी कमजोरी भन्नु भनेको तपाईँले भनरेबल भयो, you are human भनेर त्यसरी चाहिँ नि। अनि उनीहरूले ए हामी जस्तै रहेछ अथवा म त्यतिको बोल्दो रहेछ नि।
उसलाई पनि गाह्रो हुने रहेछ, उसलाई पनि जजमेन्ट आउने रहेछ भन्ने भयो भने चाहिँ ए we are to on the same boat जस्तो हुन्छ क्या।
अँ अँ एक्ज्याक्टली,
नत्र कहिलेकाहीँ हामी सहयोग गर्ने मान्छे यति माथि बसेर अँ भन के भयो टट यस्तो पनि गर्ने हो, त्यो आइडियलिजम राख्यो भने चाहिँ यो त मेरो बसको कुरा त होइन रहेछ, म त अलिकति तल नै रहेछु, पावरलेस रहेछु भन्ने पनि हुन्छ क्या।
यसो तल हेऱ्यो भने जस्तो हो भने। अब सारांशमा भन्दाखेरि चाहिँ हामीले कति सबै टेक्निक गरियो त, डिस्क्लेमर गरियो,
एङ्जाइटी छ भने चाहिँ पहिला नो the reason, के कुराले गर्दा डर छ, त्यसपछि गएर थाहा पाइन्छ कि मलाई यही कुराको डर हो भनेर लेखौँ न ल।
अँ
जस्तो यो ट्राई कसरी गर्ने भने म जान त जान्थेँ, गर्न त गर्थेँ, तर फिल इन the blanks, तर यस्तो होला कि यस्तो होला कि यो होला कि, पहिला लेखौँ।
लेख्ने, अनि के अनि के अनि के
दोस्रो चाहिँ स्वीकारौँ, त्यो त मेरो इमोसन हो नि त, emotions are like a baby in your womb भन्छु क्या म चाहिँ।
हो
आफ्नैसँग अनुभवमा भएको चिज किन मेरो होइन भन्छु तिमी, तिम्रो डर होला, भावना होला, त्यसलाई चाहिँ ओन गरौँ, स्वीकारौँ।
अँ
तेस्रो चाहिँ सानो सानो क्यालकुलेटेड कामहरू गरौँ। अब काम गर्दा दुईवटा कुरा के हुन्छ भने एउटा त धारणामा काम गर्नुपर्ने हुन्छ, अर्को व्यवहारमा काम गर्नुपर्ने हुन्छ।
अँ थिङ्किङमा, थिङ्किङ र बिहेभियरमा। अँ
हो, सो त्यो भएर धारणामा काम कसरी गरौँ भने पर्फेक्सनिस्टवाला कुरा हटाइदिउँ। We all are the part of the process, गर्दै जाने हो, हुँदै जाने हो। त्यही भएर म यो कसरी गर्ने त, खै म त पर्फेक्ट छैन भन्नेलाई एउटा लाइन जहिले के भन्छु भन्दा गर्दै सिक्ने गर्ने हो, गर्दै गर्दै सिक्ने हो, सिकिसकेर गर्ने होइन भन्छु है।
अनि त्यस्तै इम्प्रुभ हुँदै जान्छ,
अनि इम्प्रुभ हुँदै जान्छ। अनि सानो सानो च्यालेन्ज चाहिँ लियो, ओके म सक्दिनँ होइन, मलाई सक्दिनँ भनेर आजसम्म गाह्रो पार्ने होइन, यो सोचले आज गइदिन्छु, जहाँसम्म सक्छु त्यहीँसम्म जान्छु, नसके फर्केर आउँछु भनेर अलिकति आफैसँग हट्टी भएर अलिकति झगडा चाहिँ गर्नुपर्ने हुन्छ क्या मनसँग।
गरेपछि कन्फिडेन्स पनि आउँदै जान्छ। अँ हो, त्यो चाहिँ हो। अनि अर्को कुरा चाहिँ नि मैले रिमाइन्ड गराउने, कतै प्रेजेन्टेसनमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँलाई अरूभन्दा त्यहाँ भएको अडियन्समा भन्दा अलिकति केही कुरा बढी थाहा छ नि त।
हजुर।
अनि थाहा छैन भने ए मलाई थाहा छैन, म चेक गरेर पछि भन्छु, अथवा कसै कसैको इन्टेन्सन चाहिँ यसलाई ल कति जान्ने रहेछ भनेर सोध्ने भने जस्तो पनि हुन्छ। द्याट्स त्यो एकदम राम्रो क्वेसन हो, तर मलाई चाहिँ अहिले थाहा छैन यसको बारेमा, हजुरलाई केही थाहा छ भने भन्नु, नभए चाहिँ नि म पछि I'll get back भनेर मलाई आफूलाई थाहा नभएको कुरा मलाई थाहा छैन भनेर ओन गर्न पनि केही फरक पर्दैन।
हो, हो,
तपाईँलाई सबै कुरा थाहा हुनुपर्छ भन्ने छैन, कसैलाई थाहा हुँदैन, तपाईँकै प्रोफेसरलाई, तपाईँकै सुपरभाइजरलाई पनि थाहा हुँदैन।
छैन, हो।
अनि त्यसलाई चाहिँ नि उसले होच्याउने भन्यो, खसाउने भन्यो भन्नुभन्दा पनि पर्सनली लिनु भएन कि कसैले केही भन्यो भन्दैमा तपाईँले आफैले पर्सनली डिफेन्सिभ भएर एट्याक गर्यो मलाई भनेर भन्नुभन्दा पनि अर्को चाहिँ नि आफ्नो कग्निटिभ डिस्टोर्सन भनिन्छ नि, यो आफ्नो बार चाहिँ एकदम म यस्तै हुनुपर्छ, यस्तै गर्नुपर्छ, मैले हुनैपर्छ, मैले गर्नै पर्छ, होइन म गर्न सक्थेँ, तर मैले यो गर्न रोजेँ, म गर्दैछु यो कुरा, I must, I should भन्ने छ नि वर्ड, त्यो न I could do that, I can do that, I can choose to do it, I'm doing this.
इन्ट्रेस्टिङ। म गर्दैछु भन्दा पनि I'm doing it.
क्या अहिले चाहिँ मैले गरिरहेको छु, मैले त्यो गर्न सक्थेँ तर मैले गरिनँ, यो गर्दैछु भनेर आफूलाई कसरी हुन्छ आफूले गरेको कुराहरूलाई चाहिँ नि रिफ्रेमिङ गरेर आफूलाई होइन गर्नै पर्छ भनेर थिच्नुभन्दा होइन यसो पनि गर्दा हुन्छ है भनेर आफूलाई पर्मिसन दियो क्या यो।
एक्ज्याक्टली, अकाउन्टेबल हुने।
अँ
यसमा मलाई ठ्याक्कै एउटा कुरा याद आयो कि ट्रेनिङमा चाहिँ म के गर्छु भने मैले पर्सनल्ली 15जना छन् भने तपाईँलाई थाहा छ हाम्रो यहाँ ट्रेनिङ हलमा चाहिँ एउटा पार्किङ लट छ नि भन्छु कि म यसो हेरेँ जस्तो गरेर।
अँ अँ अँ
अनि त्यो पार्किङ लट केही हुँदैन, एकजनालाई जिम्मा दिन्छु कि मैले।
अँ
पार्किङ लट भने उसले के गर्छ भने त्यहाँ आउँछ नि आएका गाडीहरू पार्क गरे जस्तै मेरो टपिकमा आएको मलाई थाहा नभएको क्वेसन आयो भने चाहिँ ओके यसलाई हामी पार्किङ लटमा राख्छौँ है भनेपछि उहाँले टिप्नुहुन्छ।
अँ अँ
अनि त्यसलाई चाहिँ सेसन जुन फर्मल सकिन्छ नि अनौपचारिकमा बिस्तारै भेटेर के हो म हजुरको नम्बर दिनु त, म एकचोटि बुझेर हजुरलाई इमेल गर्छु, फोन गर्छु।
अँ Oh, that is a good way. हो नि, getting back.
Parking lot राखियो नि त।
You want to acknowledge that. Yeah.
हो, एक्नोलेज गरेँ।
Also.
अनि मैले के पनि यसो गरेँ भने मलाई सबै कुरा थाहा छैन, यसो 2-4 दिन तयारी गरेर यसको बारे बोल्न आएको हो, तपाईँहरू पनि विज्ञ हुनुहुन्छ, तपाईँहरूबाटै कति सिक्नु छ मलाई। अनि थाहा नभएको कुरा चाहिँ हामी पार्किङ लटमा राख्छौँ, हजुरलाई पर्सनल्ली मैले रिच आउट गर्छु। हो, त्यस्तो मान्छे सायद 2 वा 3 जनाभन्दा हुँदैन क्या। यसले पनि मलाई सेफ के गरायो भने नजानेको कुरा गफ दिनुभन्दा।
It keeps you. Oh, गफ दिनु भन्दा गफ दिनु भएन, नजाने कुरा मिलाएर टडाएर झुट बोल्नु हुँदैन, थाहा नभएको कुरालाई मलाई थाहा छ भने जस्तो पनि गर्नु भएन। या है इज.
यति भएपछि त सहयोग होला नि।